आदरणीय स्रष्टा एवं द्रष्टा, श्रोता तथा दर्शक महानुभावहरू सबैमा मेरो तर्फबाट हार्दिक स्वागत, अभिवादन, नमस्कार। विश्वास छ यहाँहरू सबै आरामै हुनुहुन्छ होला। जे जस्तो अवस्थामा हुनुहुन्छ आफूलाई सुरक्षित राख्नुहोला। र म आज यो च्यानल मार्फत एउटा लघुकथा यहाँहरू समक्ष ल्याइरहेको छु। यहाँहरूले सुन्नुभएको पनि होला यो कतै कतै गाउँघरमा यो कुरा, र यसलाई मैले लघुकथाको रूप दिएको छु। सिलाम खाउला है गोठाला हो। लघुकथा। खोलाको छेउैमा रहेको सानो सानो चौर गाउँभरिका गाईबस्तु आङ तन्काउन र चराउन लगेका थिए। बेसीको त्यो चौरको नजिकै खेती भएका एकजना खेतीवाल गोठालाहरूलाई पर आँगनको डिलबाट कराएर भन्दै थिए, ए गोठाला हो, तिमीहरू खेल्न अल्मलिएर गाईबस्तु छोडेर बाली खुवाउला है, अनि सिलाम पाकेको छ झारेर खाउला नि। गोठालाको तर्फबाट एकजनाले जवाफ दिए, बालीनाली लगाएको ठाउँभन्दा त हाम्रा वस्तु परै छन्, बालीनाली छाडा गाईबस्तु बन्धन भन्ने हामीलाई थाहा पनि छ हजुर, अनि सिलाम झारेर खाने पनि कुरा गर्नुभयो। त्यो पहिलो कुरा त हामी त्यस्तो उपद्रव नै गर्दैनौँ। अब अर्को कुरा, सिलाम झार्नै खोज्दाखेरि झार्ने भाँडो पनि त हुनु पर्यो नि भनेपछि बालीधनी खुसी हुँदै आफ्नो घरतिर लागे र सायद घरभित्र पसे। फेरि पल्लोपट्टिका अर्का खेतीवाल बाहिर निस्के र त्यसरी नै कराए र फेरि भने, ए गोठाला हो, हामीलाई थाहा छैन र सिलाम चोरेर खानेले दौराको फेरमा, मजेत्रोमा, टोपीमा केही नभेटे कर्कलाका पातमा झारेर भए पनि खान्छन् भन्ने हामीले बुझेका छैनौँ, हामीलाई थाहा छैन। त्यहाँ सिलाम मात्रै झारेर खाएको देखौँ त, थाहा पाउँ त, म जस्तो नराम्रो त कोही हुँदैन नि। गोठालाहरू मुखामुख गरे। सिलाम धनीले आफै सिलाम झारेर खाने तरिका सिकाइदिएकोमा मनमा नै धन्यवाद दिए। अस्तु, यति नै हो। र यो अहिलेको सान्दर्भिक राजनीतिसँग कतिको मेल खान्छ, सिलाम झारेर खाउला है गोठाला हो भनेर र सिलाम झार्ने भाँडो समेत देखाउने चाहिँ शासन सत्तामा बसेका इष्टमित्रहरू र तल सिलाम झारेर नखाई नछोड्ने खालका मान्छेहरू को यो चाहिँ तादात्म्य मिल्छ कि मिल्दैन, यो सान्दर्भिक हुन्छ कि हुँदैन, यहाँलाई कस्तो लाग्छ? मन पर्यो कथा भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट बक्समा आफूलाई लागेको कुरा लेखेर पनि चाहिँ मलाई जानकारी गराउनु होला। म तपाईँहरूको कमेन्ट अवश्य नै हेर्नेछु र त्यसै गरी च्यानललाई सब्सक्राइब गरेर मलाई प्रोत्साहित पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।